Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल कार्तिक महिनाको 1 गते नेपाल बैंक लिमिटेडले यही 2076 5 महिना 30 गते सार्वजनिक गरेको आन्तरिक प्रतिस्पर्धा खुला र समावेशी प्रतियोगितात्मक लिखित परीक्षा सम्बन्धी जुन भ्याकेन्सी थियो त्यसको परीक्षा तालिका सार्वजनिक गरेको छ आज कार्तिक 1 गते। र त्यही सार्वजनिक भएको परीक्षा तालिका सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। यदि तपाई नेपाल बैंक लिमिटेडको अनलाइन क्लास गर्न चाहनुहुन्छ भने भोलि अर्थात् कार्तिक 2 गते अन्तिम दिन रहेको छ अफरमा एडमिसन गराउनका लागि। तह 3 तह 4 जम्मा 2000, तह 6 को लागि चाहिँ 3000 रुपियाँ पेमेन्ट गर्नुपर्ने हुन्छ। दिएको नम्बरमा सम्पर्क गरी एडमिसन गराउन सक्नुहुनेछ। तपाईहरुमध्येमा आन्तरिक प्रतिस्पर्धामा त ब्याङ्कका कर्मचारीहरू हुन्छन्, थाहा हुन्छ, त्यही भएर आन्तरिकको कुरा नगरेर खुल्लाको कुरा गर्नुहुन्छ भने खुला तथा समावेशीको सहायक प्रबन्धक चार्टर्ड अकाउन्टेन्ट छैटौँ तहको चाहिँ मङ्सिर 8 गते र 9 गते हुने भएको छ। मैले भ्याकेन्सी बेलाकै भिडियो तपाईँले हेर्नुभयो भने जानकारी गराइसकेको थिएँ कि मङ्सिर 15 गतेतिर इक्जाम हुनेछ। त्यही अन्तर्गत मङ्सिर 8 गतेदेखि नै इक्जाम सुरु भएको छ। त्यस्तै खुला तथा समावेशी सूचना प्रविधिको पनि सेम मङ्सिर 8 र 9 गते नै हुने भएको छ। र मैले यो जुन तपाईहरुलाई भनेको थिएँ मङ्सिर 15 गतेतिर हुन्छ भनेर, त्यो चाहिँ एउटा अब लोकसेवाले भ्याकेन्सी गरेको 3 महिनाभित्र एक्जाम लिएर 5 महिनाभित्र नतिजा पनि सार्वजनिक गर्दै आएको अन्तर्गत पर्ने गरेको हुन्छ। त्यही भएर तपाई पनि अब कुनै भ्याकेन्सी तयारी गर्न खोज्दै हुनुहुन्छ भने भ्याकेन्सीको दिनदेखि नै तयारी गर्नुहोला, नभए पहिलेदेखि तयारी गर्न बस्नुहोला, सजिलो हुन्छ तपाईहरुलाई। त्यस्तै यदि तपाई खुलातर्फमा सहायक प्रबन्धक तह 6 मा भर्नुभएको छ भने पुस 4 गते र 5 गते परीक्षा हुनेछ। दिनको 1 बजे रहेको छ पुस 4 र पुस 5 गते। केन्द्र चाहिँ पछि मात्र तोकिनेछ। त्यस्तै सहायक 4 मा यदि भर्नुभएको छ भने मङ्सिर 27 गते र 28 गते रहेको छ परीक्षा। जुनसुकै प्रदेशबाट पनि एकै दिन 2 बजे हुनेछ, मङ्सिर 27 गते 2 बजे, त्यस्तै मङ्सिर 28 गते 2 बजे भइरहेको छ। सम्पूर्ण प्रदेशको परीक्षा एकै पटकमा हुन्छ र परीक्षा सञ्चालन गर्नका लागि चाहिँ लोकसेवा आयोगले परीक्षा सेन्टर, इक्जाम सेन्टर चाहिँ पछि मात्र तोक्ने भएको छ। त्यस्तै गोल्ड टेस्टर कनिष्ठ सहायक 3 को लागि चाहिँ मङ्सिर 29 गते 2 बजे रहेको छ परीक्षा। मङ्सिर 29 गते कनिष्ठ सहायकको लागि, मङ्सिर 27 गते चौथो तहको लागि जुन सहायक भन्छौँ हामी, र छैठौँको लागि चाहिँ पुस 4 र 5 गते रहेको छ। फेरि सम्झिनु होला, छैठौँ तहको लागि पुस 4 र पुस 5 गते, त्यस्तै सहायकको लागि मङ्सिर 27, 28 र कनिष्ठ सहायक गोल्ड टेस्टरको लागि 29 गते रहेको छ। हस् त, यसका साथै अन्य भिडियो लिएर हामी उपस्थित हुने नै गर्छौँ। तपाईँ स्मार्ट क्यारियर एकाडेमी स्मार्ट जीकेलाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला र अनलाइन क्लास गर्न चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्न होला। हस् त, धन्यवाद।